हाम्रो चाहिँ यहाँ दसैँ स्टार्ट भइसकेको छ।
यहाँ म छोरासँग राम्रो गफ गरिरहेको छु।
बाबा चाहिँ सुती सुती बोल्दै हुनुहुन्छ।
बाउ छोराको एकदम राम्रो गफ भइरहेछ।
यहाँ चाहिँ हाम्रो ब्रदरसँग म पनि सिक्नु पऱ्यो। साथीहरू, मैले चाहिँ यहाँनिर किचनमा आएको त यस्तो देखेँ। हेर्नुहोस् कति चाहिँ ठुलो स्याउ छ त यो, हेर्नुहोस् त है, यत्रो छ क्या यो स्याउ पनि। अनि यहाँ हेर्नुहोस्, यो चाहिँ प्योर जुम्लाको स्याउ। ए यस्तो राम्रो छ, ठुलो पनि छ है। तर अब यो खानुपर्छ, यसलाई पखालेर मजाले खानुपर्छ, कस्तो हुँदो रहेछ त्यो टेस्ट यसको। हाम्रो चाहिँ आज धान सुकाउने काम छ, तर हेर्नुहोस् आकाश चाहिँ यस्तो छ, घाम पनि अलिअलि लाग्दैछ, लाग्छ होला भन्ने आश छ। धानलाई त्यसरी मजाले हल्लाउनुपर्छ खुट्टाले भए पनि। मैले यो रिपोर्टिङ गरेको भनेको थिएँ नि, यो रिपोर्टिङ गरेको थिएँ, जरा झन्नै जरा सबै माट्नु सबै निकालिदिएको थिएँ, भरे झन्डै मरेन, मरिमरि बाँच्दैछ। अरूहरू चाहिँ राम्रो छ। यहाँनिर फुल फुल्न नि स्टार्ट गरिसकेको छ। यो चाहिँ
बस्ने।
खै तिनचोटि धोएको छ।
तिनचोटि हो ढोल्नु।
त्यही धुनु भयो त, त्यही छ।
आयो।
तपाईँ साह्रो रुन्नुहुन्छ।
त्यतिखेर त केटाकेटीमा त्यस्तै। अनि यसपालि पनि अनि म अलिकति बाङ्गेको त रोमन तेरो नगाजी रोमन गरिदिइहाल्छ होइन, गरिदिइहाल्छ।
एक्सट्रिम छ है यहाँ चाहिँ रिदम। हामी चाहिँ यो केराबारीको खोलाको बगरमा आएको छौँ। यहाँनिर चाहिँ गिटीहरू ढुङ्गाहरू ल्याउनु हुँदो रहेछ, गिटीहरू त होइन, कस्तो राम्रो देखिरहेछ नि। अनि म चाहिँ यहाँ छु, यत्रो मैले निकालेँ। अनि यहाँ चाहिँ के हुँदैछ भने फोटो सेसन हुँदैछ। यहाँ हेर्नुहोस् कस्तो चाहिँ राम्रो देखिरहेछ सर, यहाँभन्दा अझै रियलमा राम्रो छ। अब फिल्म बनाएपछि यतिको त गर्नै पर्यो। लु
आउँदा यो हेर्नु त अब
यस्तो राम्रो छ है, तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर। नाइट भ्यू हेर्नुहोस्, नाइट होइन यसलाई के भ्यू भन्छ।
यहाँ फेरि डाइरेक्टर धेरै भएर फोटो पनि होला, खिचिँदैन होला।
क्यामेराम्यान आइसक्नु भएको छ फिल्डमा, भाउजूहरू सुरज काका सबै।
हामी चाहिँ डुल्दैछौँ।
सो हामी है म
खोइ त जोन चामलिङ भनिदेऊ न एकचोटि, के जोन चामलिङ भन्नु है, सुरज तुमछाराई नै भन।
खै खेल्दो त
नो हेट है, John Chamling is very favourite हाम्रो।
सब all singer are our favourite. Even हाम्रो को नामै त छ नि माइकल ज्याक्सन गर्ने, ऊ पनि हाम्रो लागि फेभरेटै हो।
त्यो चाहिँ थाहा भएन मलाई।
सो यो चाहिँ मैले खिचेको छु केबाट भन्दा चस्माबाट। यस्तो छ, फरक त केही देखिएन।
धेरै डाइरेक्टर भयो भने कति गाह्रो हुन्छ है। डाइरेक्टरले यता धराएपछि यता, फेरि अर्को डाइरेक्टरले यता, गाडी त देख्नुमा त त्यस्तै हुन्छ नि।
यहाँ चाहिँ टिकटक बन्दैछ हेर्नुहोस्। उफ, क्या अदा छ, क्या अदा। हाम्रो सानो दाजुको। हामी चाहिँ यहाँ छौँ यस्तो ठाउँमा, अहिले लोकेसन चेन्ज भएको छ। वाउ, यो चाहिँ तपाईँहरूले सागर सङ्गम राई टिकटक च्यानलमा गएर हेर्न सक्नुहुन्छ यसको फुल भिडियो चाहिँ। ल
हेलो, म खोला किन?
क्यामेराम्यान यहाँ हुन्छ। यहाँ चाहिँ हामी हेर्नु,
त्यसो लजाउँ न त,
आहा कस्तो राम्रो जोडी। सुरज काका तिमीलाई के लाग्यो त यो देखेर?
मलाई इरिटेट लागिसक्यो धेरै खिचेर।
इरिटेट लाग्यो कि?
झोले भइरहेको छु नि त म।
यस्तै हो।
पेट पेटभित्र, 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 रोमन पेटभित्र, पेटभित्र,
वाउ अमेजिङ।
एउटा एक्लै खिचिदिनु।
भित्र पुरा।
यत्तिको माया चाहिँ हुनु पर्यो सुरज काका, सिक्दै गर तिमी पनि।
फोटो खिच्नु, फोटो खिच्नु।
हामी चाहिँ अब ब्याक टु घर।
त्योभन्दा अगाडि पहिला चटपटे
हाम्रो बाबु चाहिँ जानुभयो माइत फेरि।
तर फ्रिजमा थिएन भने त ल्याउँदिनँ ल, यतै खानुपर्छ।
बाहिर चाहिँ हो क्या अनि।
चाहिँ भाउजूले भन्नुभएको ठाउँमा आइपुग्यौँ। हाम्रो लागि बन्दैछ।
रेसिपी भ्लग आउनेछ युट्युबमा।
आउँछ। एक दुई दिन ढिलो भयो भने होइन।
एडिट गर्न अल्छी लागेन भने। हुन्छ, चटपटे खाइसकेर पानीपुरी खाँदैछौँ सबैजना। पानीपुरी चाहिँ मिठो लाग्यो तर। चाहिँ अब फर्केको सबैजना भाउजूहरू नाच्दै हुनुहुन्छ। माइतबाट फर्केपछि यतिको चाहिँ हुनु पर्यो है, यतिको चाहिँ जोस हुनु पर्यो। माइतबाट फर्केपछि नाच्दै नाच्दै घर जाने, यतिको जोस चाहिँ हुनु हुँदो रहेछ।
सो जेनजी आन्दोलनमा चाहिँ हाम्रो एउटा पुलिस स्टेसन बाँचेछ होइन?
होइन, यो राम्रो कुरा हो नि होइन?
है।
होइन, अब किन तोडफोड गर्ने त अब सरकारले यो? त्यो भएर चाहिँ हामी सरर जाँदैछौँ।
के भए पनि
यो चाहिँ केराबारीको कोसेली। यस्तो रमाइलो भइरहेछ कि मलाई चाहिँ पछाडि बस्नको लागि, तर अलिअलि डर पनि लागिरहेछ। मलाई हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हामी जङ्गलमा छौँ बिचमा। अगाडि चाहिँ सबै दाजु भाउजूहरू, सानो दाजु पनि अगाडि नै गइसक्नुभयो। मलाई चाहिँ पछाडिबाट तान्छ कि भन्ने लागिरहेको छ, तर म स्ट्रङ भएर बसिरहेको छु। स्ट्रङ हुनुपर्छ हामी। यहाँ हेर्न सक्नुहुन्छ जङ्गल। फाइनली सुरज काकाले चाहिँ हाम्रो ठुलो दाजुहरूलाई पछाडि पाइसक्नु भएको छ। यहाँ आउँदै हुन्छ ठुलो दाजुहरू, यहाँ हेर्नुहोस्। खोइ सानो दाजु,
अगाडि
सानो दाजु खोइ। हामी चाहिँ यहाँनिर अहिले मासु किन्न आइरहेको छौँ।
कति रुपियाँ छ हौ सुरज काका यो?
ए बुहारी हामी त्यसै
मासु चाहिँ यहाँ लु सासू ए ससुरा बुहारी झऱ्यो।
काका ससुराबालाई हात काट्छ ला।
ल हामी चाहिँ यो पसलमा आइरहेको छौँ अहिले। राति भइसक्यो। फाइनली साथीहरू म पनि अब घर आइसकेको छु। अनि मैले चाहिँ भाउजूको घरबाट चाहिँ मलाई के के कसरी दिनुभयो भन्दाखेरि हाम्रो मामु चाहिँ के गर्दै हुनुहुन्छ। यो चाहिँ यस्तो छ है, भाउजूको घरबाट दिनुभएको साथी। यो चाहिँ जुम्लाको स्याउ मैले अघि पनि देखाइसकेको छु। अनि यो चाहिँ माटो चाहिँ के को भन्दाखेरि त्यहाँनिर हाम्रो भाउजूको मम्मी, अब मम्मी नै भन्नु पऱ्यो मैले पनि, त्यो मैले ल्याएको थिएँ, बिरुवा दिनुभएको थियो काकाले कुरा, त्यही भएर मामु चाहिँ फ्रेस फ्रेस खाँदै हुनुहुन्छ स्याउ। यस्तो चाहिँ हुनुपर्छ, फलफुल भनेको मस्ट हो, त्यही भएर जहिले खानुपर्छ। म पनि खानेवाला छु अब यो प्योर हाम्रै नेपालको।
पखालेर।
ल आजको लागि यति नै, बाई।